विश्वमा करिब 8000 जातिका पुतलीहरू पाइन्छन्, जसमध्ये 651 प्रजातिका पुतलीहरू नेपालमा पाइन्छन् भने तीमध्ये नेपालमा मात्र पाइने पुतली पोन्टी सेपाउ जातको पुतली पनि यहाँ देख्न सकिन्छ। त्यसैगरी यहाँ चराको पनि अवलोकन गर्न सकिन्छ। नेपालमा मात्र पाइने काँडे भ्याकुरो पनि यहाँ हेर्न सकिन्छ र विभिन्न जातका पुतलीहरूको अवलोकन गर्न सकिन्छ। यहाँ गर्मी तथा जाडो याममा मौसम अनुसारमा देखा पर्ने पुतलीहरूको अवलोकन गर्न सकिन्छ। विगतका वर्षहरूमा यस क्षेत्रमा चाहिँ पुतली अवलोकनकर्ताहरू पनि धेरै आउने गरेका थिए र चितवनबाट चरा तथा पुतली अवलोकन समूहका कर्ताहरूले वर्षेनी यहाँ भ्रमण गर्ने गरेका छन्। दामन सिमन्ज्याङमा हिउँ खेल्न, गुराँस हेर्न, तीर्थयात्रा गर्न, हिमाल हेर्न मात्र बाहेक पनि यहाँ जैविक विविधताको चाहिँ अनुभव गर्न सकिन्छ। यहाँ पाइने अनेकौँ प्रकारका जडीबुटी, वनस्पति, जीवजन्तु, कीटपतङ्गहरूको यहाँ स्थलगत अध्ययन अनुसन्धान तथा अवलोकन गर्न सकिन्छ। यसैले पनि यस क्षेत्रमा प्रत्येक वर्ष अध्ययन अनुसन्धान गर्न आउने विद्यार्थीहरू, अवलोकनकर्ताहरूको ठुलो भिड देख्न सकिन्छ। यो पोन्टिया सेपाउ जातको पुतली धेरै आँखा भएको जीव हो भनेर पनि चिनिएको छ। र यो सनबर्ड हो, यो चाहिँ यहाँ पाइन्छ। र यो क्याबेज पुतली, विभिन्न जातका पुतलीहरूको यहाँ अवलोकन गर्न सकिन्छ।
हेर त, बगैँचामा कति धेरै पुतलीहरू। मलाई त पुतली कस्तो मनपर्छ। पुतली ओ पुतली कति राम्री, पुतली ओ पुतली कति राम्री, रङ्गी चङ्गी पुतली कति राम्री, रङ्गी चङ्गी पुतली कति राम्री।